आज हामी हिँड्दैछौँ त्यही नयाँ गोरेटोमा, जहाँ बादलले छोएको, हिमालले घेरेको एउटा विशाल तर शान्त संसार छ, जहाँ हरेक मोडमा त्यो यात्राले नयाँ दृश्य देखाउँछ। तर यो यात्रा केवल यात्रा मात्र होइन, यो त नेपालकै सबैभन्दा सुन्दर ठाउँ लाङटाङको आत्मासँगको भेट हो। यदि तपाईँहरू पनि लाङटाङ हेर्ने विचारमा हुनुहुन्छ भने आउनुहोस्, आज तपाईँ हामी सँगै यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ रसुवा जिल्लाको सदरमुकाम धुन्चे। काठमाडौँबाट करिब 4 घन्टाको यात्रा गरेर यो धुन्चेमा आइपुग्यो। यहाँबाट पनि केही अगाडि बढेर लाङटाङ यात्रा सुरु गर्दैछौँ। हेरौँ के कस्तो हुन्छ।
हामी धुन्चेबाट अगाडि बढ्दैछौँ, केही तलसम्म गाडीमा जान सकिन्छ, त्यस पछाडि हामीले पैदल यात्रा सुरु गर्नुपर्ने हुन्छ। यतापट्टि धुन्चेभन्दा पारिपट्टिको भएमा ठुलो चट्टानमा यसरी बाटो बनाइएको छ, एकदमै राम्रो बाटो छ, तर ठुलो चट्टान फोरेर बाटो बनाइएको छ। अब हामी धुन्चेबाट स्याप्रुबेसीतर्फ लाग्दैछौँ, त्यता कतैबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ लाङटाङ जानको लागि। अब हेरौँ अगाडि के कस्तो हुन्छ। हामी यो स्याप्रुबेसीमा आइपुग्यो। काठमाडौँ करिब 5 घन्टामा यहाँ आइपुग्न सफल भइयो। अब यहाँबाट चाहिँ हामी मितेरी पुलतिर नाकातिर जाने र लाङटाङ जाने बाटो छुट्छ केही अगाडिबाट। अब यो हामी मुख्य बाटो छोडेर केही अगाडि यो बजार कटेर चाहिँ हामी लाङटाङतर्फ लाग्छौँ। केही मासतिरसम्म गाडी जान्छ अरे एउटा गाउँसम्म, त्यस पछाडि हाम्रो पैदल यात्रा सुरु हुन्छ भोलिबाट। यो चाहिँ स्याप्रुबेसी है, एकदमै सुन्दर खोलाको छेउमा बसेको गाउँ छ, बजार छ। हामी स्याप्रुबेसीबाट केही अगाडि आयो, 1-1.5 किलोमिटर अगाडि। त्यस पछाडि यहाँ दुईवटा बाटो छुट्ने ठाउँ रहेछ। यहाँबाट सिधै अगाडि जाने हो भने चाहिँ, गाडी गएतिर जाने हो भने चाहिँ मितेरी पुल पुगिन्छ, नेपाल तिब्बत सिमाना। तर हामी यहाँबाट माथि जानुपर्ने रहेछ। यहाँबाट गाडी घुमाएर मास्तिरतर्फ लाग्दैछौँ हामी। केही मास्तिरसम्म चाहिँ गाडी जान्छ अरे, त्यस पछाडि हामी पैदल यात्रा गरेर लाङटाङतर्फ जान्छौँ। यस्तो छ। अब यहाँबाट लाग्यो मास्तिरतिर। काठमाडौँबाट 4 घन्टा धुन्चे, धुन्चेबाट 2 घन्टा यात्रा गरेर हामी यो शेर्पा गाउँ भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट चाहिँ गाडीहरूको अन्तिम बिन्दु। हामी नामग्याल दाईको गाडीमा यहाँसम्म आइपुग्यो। यहाँबाट गाडी यहाँ छोडेर अब हाम्रो पैदल यात्रा सुरु हुँदैछ। यहाँदेखि अगाडि चाहिँ कुनै पनि गाडी मोटरको लागि बाटो छैन। यहाँ पर एउटा गाउँ देखिँदैछ, शेर्पा गाउँ, त्यतै हुँदै अगाडि बढ्ने हो। ल अब चाहिँ हामी यहाँबाट पैदल यात्रा सुरु गर्दैछौँ है। समुद्री सतहबाट करिब 2580 मिटर उचाइमा अवस्थित यो शेर्पा गाउँ, पर हिमाल देखिरहेको छ। सुन्दर ठाउँमा बसेको शेर्पा गाउँका दृश्य अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। निकै परसम्म गाउँ रहेको छ। समय चाहिँ निकै छ। अब के कसो गर्ने भन्ने कुरा हामी केही बेर विश्राम गरेर अगाडि बढ्नेछौँ। यो चाहिँ शेर्पा गाउँ, गाडीबाट हिँडेको करिब 25 मिनटमै यहाँ आइपुग्यो, आधा घन्टा जतिमा। यस्तो छ है शेर्पा गाउँ यतापट्टि। ल अघि दिउँसो यहाँ शेर्पा गाउँमा आएर आराम गर्न थाल्यो, त्यत्तिकै साँझ परेछ। यहाँभन्दा अगाडि बढिएन आज। अब आज यतै बास बस्छौँ अनि भोलि बिहानै यहाँबाट माथिको यात्रा सुरु गर्छौँ। शेर्पा गाउँ रहेको छ यता। यता पर घाम अस्ताए ठाउँमा घामको अलिअलि टक देखिरहेको छ। अनि यहाँ होटलमा शेर्पा गाउँमा बास बस्यो आज। अब यहाँबाट बिहानै माथि लाङटाङै पुगिन्छ भोलि बेलुका भन्ने कुरा छ। भोलि बिहानै हिँड्छौँ यहाँबाट। यतै बास बस्यो आज हामी यो शेर्पा गाउँमा। निकै रमाइलो ठाउँ छ। अब यतै बास बसेर भोलि बिहान चाहिँ हामी यहाँबाट सुन्दर दृश्यहरू अवलोकन गर्न बाँकी नै छ। भिडियो हेर्दै गर्नुहोला। ल आजलाई चाहिँ यहीँ गुड नाइट भन्दै शेर्पा गाउँमा बास बस्दैछौँ। अब बिहान यहाँबाट चाहिँ यात्रा सुरु अरू हुन्छ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। यो शेर्पा गाउँबाट बेलुका आएर यहाँ बास बस्यो, एकदम आरामदायी बास भयो। त्यस शेर्पा गाउँबाट लाग्यो है त अब लाङटाङतर्फ।
शेर्पा गाउँ छाडेर हामी अगाडि बढ्दैछौँ। यतापट्टि अलिक परबाट कतै स्यापुर बेसीबाट आउने बाटो पनि भेटिन्छ। त्यस पछाडि हाम्रो मुख्य बाटो त्यही हुन्छ। यो चाहिँ हामी गाउँ हुँदै आएको थियौँ हिजो गाडीमा। अब शेर्पा गाउँबाट चाहिँ अगाडि बढ्दैछौँ। यता पर पर बिहान एकदमै राम्रो हिमाल देखिरहेको छ। भरेसम्म अझै कस्तो देखिन्छ होला। हामी नयाँ ठाउँको यात्रामा छौँ, भिडियो हेर्दै गर्नुहोला। अगाडि बढ्दैछौँ है हामी लाङटाङतिर। यता तल लाङटाङ खोलाको आवाज आइरहेको छ। तल कति जङ्गलको बिचमा बगेको छ। अनि पर एउटा सानो गाउँ देखिरहेको छ, यो चाहिँ ठुलो स्याप्रू अरे। अनि हामी यो पोल भएको भित्तै भित्ता भित्तै भित्ता आएको भिरको बिचबिचबाट आइयो, यस्तो बाटो कटेर आइएछ। अगाडि अब लाङटाङ हिमाल देखिन बाँकी नै छ। अगाडिका सुन्दर दृश्यहरू अवलोकन गर्न बाँकी नै छ। हामी आएको बाटो चाहिँ यस्तो रहेछ है, चट्ट यस्तो छ। हाम्रो यात्रा निरन्तर जारी छ, अगाडि बढ्दैछौँ, हेर्दै गर्नुहोला, हामी साथै रहनुहोला। शेर्पा गाउँबाट यात्रा सुरु गरेर हामी 1 घन्टा आधामा यहाँ रिम्चे भन्ने ठाउँमा आइपुग्यो। यहाँ एउटा सानो बस्ती रहेछ, होटल पसल होला नि सायद। हामी यहाँ बस्तीभित्र प्रवेश गर्दैछौँ। होटलहरू छन् है पक्कै पनि यतापट्टि। यो रिम्चे हुँदै हामी अब यहाँबाट पनि अगाडि बढ्दै अगाडि जानुपर्ने हुन्छ। यस्तो छ है रिम्चे। हामी रिम्चेबाट अगाडि बढ्दैछौँ। यतापट्टि अझै पनि घाम आएको छैन, 10 बजिसक्यो, घाम आइसकेको छैन। एकदम तल खोलाको खोजमा आइसक्यो। त्यसैले गर्दा पनि स्याप्रुबेसीबाट आउने बाटो र शेर्पा गाउँबाट आउने बाटो चाहिँ यही ठाउँमा भेट हुँदो रहेछ। अनि अब चाहिँ मुख्य बाटो हुँदै अगाडि बढ्दैछौँ। हाम्रो यात्रा धेरै गर्न बाँकी नै छ, लामो यात्रा रहेको छ। आज सायद लाङटाङसम्म पुग्छौँ होला, त्यहाँबाट माथि भोलि यात्रा सुरु हुनेछ। यसरी हामी अगाडि बढ्दैछौँ है जिन्दगानीमा। सहजै छ अहिलेसम्म बाटो, अगाडि के कस्तो हुन्छ हेर्दै जाउँ। अब चाहिँ हामीले लाङटाङ खोलालाई भेटिसकेको अवस्था छ। हिजो स्याप्रुबेसीबाट यात्रा सुरु गरेको थियो भने चाहिँ यो खोलै खोला आइन्थ्यो, तर हिजो गाडीमा केही माथिसम्म आएको थियौँ हामी शेर्पा गाउँसम्म। त्यसैले गर्दा शेर्पा गाउँ नजिकैसम्म, त्यसैले गर्दा पनि हामीले भर्खरै भेट्दैछौँ लाङटाङ खोलालाई। अब चाहिँ लाङटाङ खोला सँगसँगै हामी माथि लाङटाङसम्म नै पुग्ने हो। अब यस्तै छ उकाली ओह्राली भन्ज्याङ चौतारी यस्तै छ है हजुर। हाम्रो यात्रा हेर्दै गर्नुहोला। रिम्चेबाट फेरि आधा घन्टा अगाडि बढेपछि यो लामा होटल भन्ने ठाउँमा आइपुग्यो। यहाँ पनि होटल पसलहरू रहेका छन्। ठाउँ ठाउँमा यसरी होटल पसलहरू भेटिरहेको छ। यसो गर्दा चाहिँ यात्रुहरूलाई सहज हुन्छ। हामी बिहानदेखि करिब 2 घन्टा मात्रै हिँड्यो शेर्पा गाउँबाट। हिजो आधी घन्टा हिँडेका थियौँ गाडीबाट ओर्लिएर। अब चाहिँ यो लामा होटल भन्ने ठाउँमा आइपुग्यो। अब यहाँबाट पनि चियापानी गरेर खाजा नास्ता गरेर अगाडि बढ्छौँ। यो ठाउँको नाम चाहिँ लामा होटल रहेछ, ठाउँको नामै। होटल पसलहरू प्रशस्तै छन् है यतापट्टि। लामा होटलबाट पनि हामी अगाडि बढ्दैछौँ। यतापट्टि जङ्गलको बाटो अलिअलि उकालो छ। पर क्षितिजमा राम्रो हिमाल खुलेको छ, त्यही होला सायद लाङटाङ हिमाल। हामी त्यतै अगाडि बढ्दैछौँ। लाङटाङ खोला साथमै छ। यस्तो छ है हाम्रो यात्रा है। हामी यसरी लाङटाङ खोलै खोला छेउै छेउ यसरी अगाडि बढ्दैछौँ। लामा होटलबाट अगाडि बढेको करिब आधा घन्टा भयो। हाम्रो हिँडाइ एकदमै बिस्तारो छ, त्यसैले गर्दा पनि धेरै बेर लाग्छ। लामा होटल भन्ने ठाउँबाट चाहिँ करिब आधा घन्टा जति अगाडि बढ्यो।
अब अगाडि के कस्तो ठाउँ आउँछ केही थाहा छैन, पक्कै पनि एकदमै सुन्दर ठाउँहरू भेटिन्छ। यसरी हामी लाङटाङ खोलै खोलालाई पछ्याउँदै लाङटाङ खोलाको शिरतर्फै टुङटुङ लगाएर अगाडि बढ्दैछौँ। अब मध्याह्नको समय भएको छ, बेलुकासम्ममा लाङटाङ पुगिन्छ होला। त्यस पछाडि भोलि अझै सुन्दर ठाउँ हेर्न जान त बाँकी नै छँदैछ। यसरी हाम्रो यात्रा क्रमशः स्लो गतिमा अगाडि बढिरहेको अवस्था छ। यस्तै छ है हजुर हाम्रो यात्रा लाङटाङको। यतापट्टिका सवारी साधनहरू यिनै हुन् है। लाङटाङबाट सामान पुर्याउनेहरू फर्किँदैछन्, तलबाट माथि सामान लान्छन् यिनीहरूले। अहिले चाहिँ माथिबाट तल झर्दैछन् रित्तै खच्चडहरू। नठेली जा है लाङटाङका भरियाहरू। आहै आहै फारु फारु है। यस्तो छ है यतापट्टिका सवारी साधनहरू। आहै लु अब बाटो खाली भयो, लु जाउँ अगाडि। लामा होटलबाट करिब बिस्तारै 2 घन्टा हिँडेर फेरि एउटा यहाँ होटल भए ठाउँमा आइपुग्यो। पर राम्रो हिमाल देखिरहेको छ, मजाले खुलेको छ मौसम, राम्रो मौसम छ। यहाँ पनि एउटा होटल रहेछ। ठाउँ ठाउँमा खाजा नास्ता खाना खानलाई चाहिँ खासै समस्या नहुने देखियो लाङटाङ यात्रामा। हामी पनि केही बेर रेस्ट गर्छौँ अनि यहाँबाट अगाडि बढ्छौँ। यस्तै छ है हजुर। हामी आज बेलुकासम्म लाङटाङ पुग्ने भनेको अलिक गाह्रो होला जस्तो छ। यस्तो छ है, केही बेर रेस्ट गर्छौँ, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ कन्टिन्यू हाम्रो यात्रामा। केही बेर विश्राम गरेर रिभर साइडमा खाजा नास्ता गरेर अब फेरि हामी अगाडि नै बढ्दैछौँ। बेलुका साँझसम्ममा लाङटाङ पुगिन्छ भन्ने पनि बुझियो। यसरी हाम्रो यात्रा अगाडि बढिरहेको छ। पर राम्रो हिमाल देखिरहेको छ। हिमाललाई ताकेर हामी अगाडि बढ्दैछौँ लाङटाङ खोला सँगसँगै। यस्तो छ है हजुर हाम्रो। यहाँनिर जङ्गलमा एक्लै एउटा लङ्गुर ढेँडु के भन्छ यसलाई, यो बसेको चाहिँ मलाई हेरिरहेको रहेछ अघि। ओए ऊ हेर्दैछ, एक्लै रहेछ, एक्लै ढेँडु होला सायद। आनन्द बसिरहेछ हात खुट्टा बाँधेर। खाजा नास्ता गरेर करिब आधा घन्टा जति अगाडि बढेपछि यहाँनिर एउटा बोर्ड राखेको छ, घोडा तबेला भनेर बोर्ड राखेको छ। खोला तरेर पारी जानुपर्ने छ लाङटाङ खोला, घोडा तबेला रहेछ। वे टु घोडा तबेला भनेको छ। अनि यहाँ पुल रहेको छ, लाङटाङ खोला पुल तर्दैछौँ है। अब हामी लाङटाङ खोलाको छेउै छेउ अगाडि बढ्दै थियौँ। हिजो स्याप्रुबेसीमा लाङटाङ खोलाभन्दा अझै अगाडि बढेर हामी आएका थियौँ भने अहिले लाङटाङ खोला भेटेर लाङटाङ खोला पुल तरेर पारिपट्टि जाँदैछौँ। फेरि लाङटाङ खोला सँगसँगै अगाडि बढ्ने हो, पुल तरेको मात्रै हो। यस्तो छ है हजुर हाम्रो यात्रा, वारिपारी खेल्दैछौँ जिन्दगानीमा। यतापट्टि चाहिँ अलिक उकालो रहेछ है बाटो, उकालोमा चाहिँ फेरि स्याँ स्याँ हुन्छ, हिँड्नै सकिन्न। यस्तो चाहिँ माथि नै पुग्नुपर्ने रहेछ। त्यस्तो धेरै साह्रो उकालो त होइन, त्यही पनि अलिकति उकालो देख्ने बित्तिकै अलिक गाह्रो भइहाल्छ। अलिक अब हाइट बढ्दै गयो, त्यसले गर्दा पनि माथि पुग्नुपर्ने रहेछ। यता माथि पुगेर अनि फेरि अगाडि बढ्नुपर्ने रहेछ। बिस्तार बिस्तार हामी अगाडि बढ्दैछौँ, आरामदायी यात्रा भइरहेछ। बेलुका साँझसम्म लाङटाङ पुगिएला। हामी यति बेला यो घोडा तबेला भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट पनि अगाडि बढ्दैछौँ। पर राम्रो हिमाल खुलेको छ। आज बेलुकासम्म पनि मौसम राम्रै देखिरहेको छ, सायद भोलि पर्सि पनि राम्रै हुन्छ होला। यो चाहिँ घोडा तबेला भन्ने ठाउँ रहेछ, घोडा तबेला होला सायद, त्यहाँ लेखाइ चाहिँ घोडा तबेला थियो। हामी भने अगाडि बढ्दैछौँ, अझै 3 घन्टा लाग्छ अरे। अब हेरौँ के कस्तो हुन्छ अगाडि। घोडा तबेलाबाट पनि हामी अगाडि बढ्दैछौँ।
अब चाहिँ हामी गुराँसको जङ्गल प्रवेश गर्दैछौँ। गुराँस फुल्ने सिजनमा आउने भने अझै रमाइलो हुने रहेछ। पर हिमाल देखिरहेको छ, यता गुराँसको जङ्गल। यस्तो छ है हाम्रो यात्रा। मजाले घाम लागिरहेछ, रमाइलो छ। त्यसै गरी हामी अगाडि बढ्दैछौँ। अझै 3 घन्टा लाग्छ भन्ने बुझिएको छ लाङटाङ पुग्नलाई। हेरौँ कस्तो हुन्छ। हामीसँग नामगेल दाई हुनुहुन्छ, उहाँले नै हामीलाई काठमाडौँदेखि लाङटाङको यात्रा गराउँदै हुनुहुन्छ। उहाँलाई धन्यवाद भन्दै हामी अगाडि बढ्दैछौँ। दाई अघि अघि हिँड्दै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ नि?
एकदम आरामै छ। अब अलिकति अफ जङ्गल नै हो कि अहिले सानो सानो हुँदो रहेछ।
हजुर हजुर, हो, अलि छोटो छ नि त दिन,
दिन पनि छोटो छ, उनीहरू त 3 घन्टाले पुग्छ भन्छ,
हामीलाई त 4 घन्टै लाग्ला है। त्यसो भए बिस्तारै बिस्तारै जानुपर्छ, साँझमा बास बस्न पुगिहालिन्छ।
4 घन्टा लाग्छ होला।
त्यस पछाडि भोलिको यात्रा त बाँकी छँदैछ।
भोलिको त भोलि छँदैछ,
ल यस्तै छ है हाम्रो रमाइलो यात्रा भइरहेछ क्रमशः। भिडियो हेर्दै गर्नुहोला।
दिन राम्रो छ।
हजुर, यहाँ पर यस्तो खतरनाक चट्टान छ, यस्तो चट्टानबाट पनि झरना झरेको छ, पानीको मुहान यस्तोमा पनि रहेछ है। अब फेरि लाङटाङ खोला तरेर पारिपट्टि जानुपर्ने छ। लाङटाङ खोलालाई वारपार वारपार गर्दैछौँ हामी। तल फेरि तरेर वारिपारी भइरहेछ। यस्तो छ है, बकाइदा राम्रो पुल बनाइएको छ, अग्लो पुल छ। तलबाट लाङटाङ नदी बगिरहेको छ खोला। यस्तो छ है हाम्रो यात्रा, एकदमै रमाइलो यात्रा छ है हजुर। यो घोडा तबेलाको होटलहरू भए ठाउँमा आइपुग्यो हामी। अब केही बेर यता विश्राम गर्छौँ, चिया कफी खान्छौँ, त्यस पछाडि हामी अगाडि बढ्छौँ। यहाँ होटलहरू रहेछ यहाँ पनि। यो लाङटाङ यात्रामा चाहिँ ठाउँ ठाउँमा होटल लजहरू पसलहरू प्रशस्तै पाइने रहेछ, खानको लागि चाहिँ समस्या नहुने रहेछ।
यहाँ चाहिँ खिच्नु हुँदैन अरे, आर्मी छ अरे।
ए ए ए ए यहाँ आर्मी क्याम्प छ। ए हुन्छ, यहाँ आर्मी क्याम्प पनि छ अरे। यहाँबाट हामी केही बेर विश्राम गरेर अगाडि बढ्छौँ। घोडा तबेलाबाट हामी अगाडि बढ्दैछौँ। अब पर बस्ती देखियो लाङटाङ, आज हामी पुग्ने ठाउँ। तर हेर्दा चाहिँ अब आँखाले देखिरहेको छ, पुग्न चाहिँ 2 घन्टा नै बेसी लाग्ने रहेछ। करिब आज हामी बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म 10 घन्टाको यात्रा रहने भयो। लगभग अब 2 घन्टा लाग्छ होला। यस्तो छ है हाम्रो यात्रा। जो सहजै यात्रा भइरहेछ। यतिखेर अफ सिजन छ, त्यसले गर्दा धेरै भिडभाड छैन। होटलमा रुमहरू पाउने सम्भावना पनि कम हुँदैन यति बेला चाहिँ। यस्तो छ है हाम्रो यात्रा। सिजनको बेलामा चाहिँ यहाँ होटलमा खाना बस्नको लागि एकदमै समस्या हुन्छ। अहिले चाहिँ अफ सिजन भएकोले त्यस्तो समस्या केही पनि छैन भन्ने पनि बुझ्यो। यसरी हामी अगाडि बढ्दै नै छौँ। फेरि उकालो बाटो सुरु भयो। उकालोमा चाहिँ स्याहाँ स्याहाँ भइहालिन्छ। 3000 मिटर माथि क्रस गर्यो। अब भने केही उकालोमा चाहिँ केही समस्या हुन्छ, बिस्तार बिस्तार उभिँदै सास फेर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अब बेलुका हुन लागेको छ। यस्तै छ है हाम्रो यात्रा। यो डाँडा कटेपछि चाहिँ अलिक माथि कतैबाट चाहिँ अनि फेरि देखिन्छ लाङटाङ। त्यस पछाडि चाहिँ सहजै यात्रा हुन्छ होला सायद। अब हेरौँ उकालो कट्न कति बेर लाग्छ। निकै कठिन उकालो रहेछ है। यता खच्चडहरू झर्दैछन्, साइड दिनुपर्छ खच्चडहरू आयो भने। उकालोले स्याहाँ स्याहाँ बनायो। उकालो कट्नै हामीलाई धेरै बेर लाग्ने रहेछ। यतापट्टि खच्चडहरू झर्दैछन् धेरै, टुङ टुङ लगाएर सामान पुर्याएर माथि लाङटाङ पुर्याएर होला। जाऊ जाऊ जाऊ। स्याहाँ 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 हुँदै झन्डै 1 घन्टै लाग्यो उकालो कट्न। अब फेरि यहाँ घरहरू भएको ठाउँ, होटलहरू भएको ठाउँ आइयो। यो पनि कटेर अझै अगाडि जानुपर्छ हामी लाङटाङ पुग्नलाई। जे होस् अर्को पनि एउटा उकालो कट्यो। अब केही सहज हुन्छ होला यात्रा। यस्तै छ है हजुर हाम्रो लाङटाङ यात्रा। अब चाहिँ लाङटाङ नजिकै देखिन थाल्यो है। लाग्नु त 1 घन्टा लाग्छ होला अझै, तर नजिकै मजाले देख्न थाल्यो। पक्की घरहरू पनि देखिरहेका छन्। गाउँ होला भनेको बजारै रहेछ। पर हिमाल राम्रो देखिरहेछ। यस्तै छ। अब साँझमा त्यहाँ लाङटाङ पुगिन्छ, त्यतै बास बसिन्छ। त्यस पछाडिको भोलिको यात्रा त छँदैछ। अब त्यतै पुगेर आज हाम्रो बास हुन्छ है। लाङटाङ देखियो नजिकै, अब चाहिँ केही आश लाग्यो। हामी लाङटाङतर्फै अगाडि बढिरहेका छौँ। पुग्न लाग्यो, करिब 1 घन्टा लाग्छ होला। यहाँनिर चाहिँ एकजना दिदीले हामीलाई जुस दिनुभयो। यहीँ बनाउनु भएको जुस अरे दिदी, कस्तो जुस भनिदिनु न। ए तपाईँहरूले बनाएको अर्ग्यानिक जुस। ए यो ठाउँको नाम के? च्याम्की। च्याम्कीमा यहाँ दिदी बस्नुहुँदैछ। होटल रहेछ, बेकरी सप रहेछ। उहाँले चाहिँ हामीलाई यस्तो जुस दिनुभयो, एकदम अर्ग्यानिक यहाँ बनेको जुस। उहाँलाई धन्यवाद भनेर अनि जुस पिएर अगाडि बढ्छौँ। हामी शेर्पा गाउँबाट यात्रा सुरु गरेर करिब 9 घन्टा हिँडेर लाङटाङ आइपुग्यो राति। पर बत्ती बलिरहेछ। हामी गाउँ प्रवेश गर्दैछौँ। अब लाङटाङ बजार भने पनि गाउँ भने पनि पर पछाडि हिमाल देखिरहेको छ ब्याकग्राउन्डमा। अब आज हामी यतै बास बस्छौँ, भोलि अनि यहाँबाट हेर्दै हेर्दै यहाँभन्दा माथिको यात्रा गर्न त बाँकी नै छ। ल आज हामी लाङटाङमै बास बस्दैछौँ। यो चाहिँ करिब 3500 मिटर उचाइमा अवस्थित लाङटाङ बजारै जस्तो रहेको छ। लाङटाङबाट सबैजनालाई गुड मर्निङ अनि नमस्कार। हामी बेलुका आएर यहाँ लाङटाङमा बास बसेको थियौँ। अहिले अलिक ढिलो ढिलै उठेर खाजा नास्ता गरेर यहाँबाट चाहिँ अब क्याङ्जेतर्फ लाग्दैछौँ, अझै माथि लाङटाङभन्दा पनि अझै माथि। अब अलि ढिलो ढिलै यात्रा सुरु गर्दैछौँ। हिजो अलि ढिलो आएर बास बस्यो, अलि बढी आराम गरियो, त्यसैले अब यहाँबाट माथि लाग्दैछौँ। यहाँबाट माथि अझै सुन्दर ठाउँहरू त हेर्न बाँकी नै छ। हेरौँ अब के कस्तो हुन्छ। लाङटाङबाट पनि अझै माथि लाग्दैछौँ है हामी। यस्तो यहाँ माथितिर कटेर अझै पर हिमालकै काखमा पुगिन्छ अरे। अब हेरौँ अगाडि के कस्तो हुन्छ। ल है हामी लाङटाङ भिलेज छाडेर अगाडि बढ्दैछौँ। यतापट्टि लहरे माने रहेछ, ऊ परदेखि परसम्म एकदमै माने वारपारै छ। यो चाहिँ एकपटक एक दायाँतिर पारेर हिँड्नुपर्छ माथि जाँदा। यता हामी छौँ भने अर्कोपट्टिबाट माथिबाट आउने मान्छे तल्लोपट्टिबाट हिँड्ने गर्नुहुन्छ। लहरे माने रहेछ। लाङटाङ कटेर माथितिर लाग्यो, स्याहाँ स्याहाँ भइहाल्यो अलिकति हिँड्ने बित्तिकै। यो हाइटको ठाउँमा हिँड्दा यस्तै हुन्छ। करिब 3500बाट माथि लागिसकेका छौँ हामी। यस्तै छ हाम्रो यात्रा। सर पर एकदम राम्रो हिमाल देखिएको छ, खुलेको छ। वाउ। हामी क्रमशः यात्रामा लागिरहेका छौँ। अगाडि सिधा देखेको ठुलो हिमाल चाहिँ दोर्जे लाक्पा हिमाल रहेछ। सायद यो सिन्धुपाल्चोक जिल्लामा पर्छ होला। हामी यसै गरी अगाडि बढ्दैछौँ। रसुवाको लाङटाङबाट पनि अगाडि बढ्दैछौँ। यो दोर्जे लाक्पा हिमाल चाहिँ काठमाडौँबाट पनि मजाले देखिन्छ। सामाजिक सञ्जालमा धेरै पटक भाइरल भएको तपाईँहरूले पनि देख्नुभएकै होला। हामी यही हिमाललाई ताकेर अगाडि बढ्दैछौँ। हामी यहाँसम्म आइपुग्नको लागि काठमाडौँबाट 4 घन्टा धुन्चे बजार रसुवाको सदरमुकाम, धुन्चेबाट 2 घन्टा गाडीमा शेर्पा गाउँभन्दा केही परतिरसम्म। त्यस पछाडि शेर्पा गाउँबाट 9 घन्टा अझै बढी करिब 10 घन्टा हाम्रो यात्रा भयो हिजोको। त्यो यात्रा पश्चात लाङटाङ आइपुग्यो। अहिले लाङटाङबाट पनि अगाडि बढ्दैछौँ, 1 घन्टा अगाडि बढिसक्यो। अझै कहाँसम्म पुग्ने अझै हामीलाई धेरै जानकारी छैन। हामीसँग नामगेल दाई हुनुहुन्छ, उहाँले जानकारी गराउँदै अगाडि बढ्दै हुनुहुन्छ। हेरौँ अगाडि के कस्ता ठाउँहरू भेटिन्छन्। अगाडि राम्रो हिमाल, यतिखेर मौसम पनि राम्रो भइदिएको छ भगवान्को कृपाले। अनि हिमाल यस्तो मजाले खुलेको छ, हिमाललाई ताकेर अगाडि बढ्दैछौँ हामी। हामी यो याम्फू भन्ने ठाउँमा आइपुग्यो। लाङटाङबाट करिब 2 घन्टा जस्तो हिँड्यो बिस्तारै। 3800 मिटरको उचाइमा रहेको यो याम्फू हुँदै अगाडि बढ्दैछौँ। अझै केही अगाडि रहेको छ हामी बस्ने ठाउँ चाहिँ, अझै अगाडि जाँदैछौँ। पर मानेहरू देखिरहेको छ, मानेभन्दा अझै अगाडि कतै हुनुपर्छ। पर हिमाल राम्रो देखिरहेको छ। निकै बेर भइसक्यो त्यही हिमाललाई ताकेर हिँडेको। एकदमै सुन्दर दृश्यहरू अवलोकन गर्दै चिसो हावाको स्पर्शसँगै हामी अगाडि बढ्दैछौँ। यस्तै छ हाम्रो यात्रा। अब आजको हाम्रो वासस्थान पुग्न लाग्यो हामी। त्यहाँ पुग्नुभन्दा पहिला एउटा झोलुङ्गे पुल रहेछ, भर्खरै निर्माण गरे जस्तो छ, नयाँ छ। पुल तरेर अगाडि बढ्दैछौँ। सानो सानो खोला रहेको छ। अब आज हामी यतै आराम गर्छौँ अनि भोलि यहाँभन्दा अझै माथि यात्रा गर्न बाँकी नै छ। अब अगाडि बस्ती आउन लागेको छ अरे, हेरौँ के कस्तो रहेछ बस्ती। अब यो पुल तरेर आजको वासस्थानतर्फ लाग्दैछौँ है हामी। एकदमै मजाले हिमाल देखिएको छ, सबैतिर हिमालै हिमाल छ, एकदमै सुन्दर दृश्य छ। हामी लाङटाङबाट हिँडेर बिस्तारै हिँडेर 3 घन्टामा यो काङ्जे भन्ने ठाउँमा आइपुग्यो। यतापट्टि पनि नदेखेको लुकेको एउटा ठुलो सहरै जस्तो रहेछ, ठुल्ठुला पक्की भवनहरू छन्। आज हामी यतै बास बस्छौँ, घुमेर हेर्छौँ। यो चाहिँ काङ्जे है, आज हामी यतै बास बस्छौँ। आजको गन्तव्यमा यहीँ आइपुग्यो। त वरिपरि हिमालै हिमाल छ, हिमालको छेउमा बसेको यो सहर जस्तो छ। क्याङजेन गाउँबाट सबैजनालाई गुड मर्निङ अनि नमस्कार। हामी बेलुका आएर यही क्याङजेनमा बास बस्यौँ। अहिले बिहानै उठेर यता वरिपरिका सुन्दर दृश्यहरू अवलोकन गर्न निस्किसकेका छौँ। यस्तो छ क्याङजेन, वरिपरि चारैतिर हिमालले घेरेको बस्ती छ। यस्तो बस्ती छ, यहाँ हामी घुमेर हेर्न लागिरहेका छौँ। एकदमै सुन्दर यो हिमालको काखमा पक्की घरहरू ठुल्ठुला देख्न सकिन्छ। 3800 मिटर उचाइमा अवस्थित यो क्याङजेन वरिपरि रहेका सुन्दर दृश्यहरू। यता नजिक एउटा माथितिर ताल रहेको छ, माथितिर पिकतिर भ्यू पोइन्टतर्फ जाँदैछौँ अब हामी। हेरौँ के के देख्न पाइन्छ। यतापट्टि चाहिँ लाङटाङ हिमाल देख्न सकिन्छ। माथि लाङटाङ हिमालतिर यस्तो देखिन्छ क्याङजेनबाट। हामी माथि भ्यू पोइन्टतर्फ लाग्दैछौँ। स्थानीयको दाई अनि हामी नामगेल दाई अगाडि लागेर हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। उहाँप्रति धेरै धेरै धन्यवाद छ यति धेरै माया दिनुभएकोमा। अनि यतापट्टि यो लाङटाङ हिमालसँगै रहेको अर्को हिमाल यतापट्टि रहेको छ। लाङटाङ हिमाल चाहिँ 7200 मिटर होला लगभग सायद। लाङटाङ हिमालको उचाइ एकदमै राम्रो देखिरहेको छ।